पर्दा टिभी डिजिटल दुनिया।
पाथिभरा माताको चरणमा दण्डवत गर्दै दर्शकवृन्द नमस्कार। ठुलो पर्दा टिभीको दैनिक प्रस्तुति आजको राशीफलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। हामीले दैनिक प्रस्तुत गर्ने राशीफल तपाईँलाई कस्तो लाग्छ, फलदायी भएको छ कि छैन, कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राशीफल सम्बन्धी कुनै पनि जिज्ञासा छ अथवा आफ्नो बारेमा केही जान्न मन लागेको छ भने तल कमेन्ट बक्समा तपाईँ जन्मेको साल, महिना, गते, दिन, जन्म समय र जन्मस्थान हामीलाई कमेन्ट गरिदिनु भयो भने हामी तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। आजको राशीफल सुरु गर्नुभन्दा अगाडि आजको पञ्चाङ्गबारे जानकारी दिन चाहन्छु। आज मिति २०७४ साल माघ १२ गते शुक्रबार, इस्वी सन् २०१८ जनवरी २६ तारिक, नेपाल सम्बत ११३८, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्रीशाके १९३९, माघ कृष्ण पक्ष, तिथि नवमी, 4 घडी 53 पला, बिहान 8 बजेर 53 मिनट उपरान्त दशमी, नक्षत्र कृत्तिका, 48 घडी 26 पला, योग शुक्ल, 38 घडी 19 पला, बेलुका 22 बजेर 15 मिनट उपरान्त ब्रह्म, करण कौलव, बिहान 8 बजेर 53 मिनट उपरान्त तैतिल, बेलुका 7 बजेर 57 मिनट उपरान्त वणिज, आनन्दादिमा छत्रयोग, चन्द्रराशि मेष, बिहान 9 बजेर 13 मिनट उपरान्त वृष। आज काठमाडौँ सूर्योदय बिहान 6 बजेर 55 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 38 मिनटमा हुनेछ। दिनमान 26 घडी 47 पलाको रहनेछ। अब सुरु गरौँ आजको राशीफल। मेष राशि। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सकिने तथा व्यापार व्यवसायमा लगानी गरी यथेष्ट लाभ दिन सकिनेछ। काम गरी अरूलाई प्रभावित पार्न सकिनेछ भने समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ। अध्ययनमा प्रगति हुनुको साथै अरूलाई पछि पार्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति गर्नेहरूले राज्यबाट पद पाउने समय रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। आजको लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। बिहानको समय मध्यम रहेकोले स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य समस्या आउन सक्छ। लामो दूरीको गन्तव्यविहीन यात्रा हुनेछ, ध्यान दिनुहोला। मध्याह्नबाट समय राम्रो रहेकोले पुराना समस्याहरू हल भएर जानेछन्। आश मारेको काम बन्नाले मनमा उत्साह जाग्नेछ। विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ योजना बनाउन सकिनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी पुरस्कार जित्न सकिने समय रहेको छ। माया प्रेमको डोरो कसिलो हुनेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ प्याजी रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय कुर्नु नै राम्रो हुनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइने छैन। विद्यामा भने सफलता पाउन निकै नै मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा केही खराबी हुन सक्छ, ख्याल गर्नुहोला। माया प्रेममा मनमुटाव हुने योग रहेको छ। साँझ पख वैदेशिक व्यापार तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट प्रशस्त नाफा तथा आम्दानी हुनेछ। लामो दूरीको विदेश यात्राको तय गर्न सकिनेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। बिहानको समय मध्यम रहेकोले पढाइ लेखाइमा मन जाने छैन। बुबा वा बुवा सरहका मानिससँग विवाद बढ्नेछ। मध्याह्नबाट समय उत्तम रहेकोले इच्छा आकाङ्क्षा तथा मनोकामना पुरा हुने समय रहेको छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुनाले दैनिकी सहज मार्गमा अगाडि बढ्नेछ। सवारी साधन तथा अन्य सम्पत्ति लाभ हुने योग रहेको छ। भूमि, वाहन तथा पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा लिन सकिनेछ। आजको लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सेतो रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बिहानको समय उत्तम रहेकोले अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ भने धार्मिक स्थल तथा लामो दूरीको यात्राको तय हुनेछ। मध्याह्नबाट मान सम्मानमा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। काम गर्दा ख्याल गर्नुहोला। सरकारी सेवामा लामो प्रक्रिया अवलम्बन गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। राज्यबाट गलत आक्षेपहरू लाग्न सक्छन्। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ कफी रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। बिहानको समय मध्यम रहेकोले कुनै पनि काममा हात नहाल्नुहोला। मध्याह्नबाट अरूलाई सजिलै प्रभावमा पारेर काम दिन सकिनेछ भने समाजमा जनताको काम गर्न सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। भाग्यले साथ दिने हुँदा व्यापार व्यवसायमा थोरै समय लगानी गर्दा पनि प्रशस्त आम्दानी गर्न सकिनेछ। लामो दूरीको अध्ययन यात्रा हुनेछ भने धार्मिक स्थल तथा मन्दिरतिर गई मनलाई शान्त पार्न सकिनेछ। सरकारी स्तरमा तपाईँको प्रभाव बढ्ने हुनाले समयमा कामहरू बन्नेछन्। आजको लागि शुभ अङ्क 6 रहेको छ भने शुभ रङ निलो रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइ अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्।
मान सम्मानमा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ प्याजी रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, विवाद तथा प्रतिस्पर्धामा आज भाग नलिनुहोला, नराम्रा नतिजा आउनेछन्। व्यापार व्यवसायमा गरिएको लगानीबाट नाफा कमाउन निकै समय खर्चनु पर्नेछ। विद्यामा सोचे जस्तो प्रगति गर्न बढी नै समय दिनुपर्ला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित हुनेछ। प्रेम अविश्वासको वातावरण सिर्जना हुनेछ। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ कफी रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने नतिजा आफ्नैतिर ल्याउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले व्यापार व्यवसायमा लगानी गर्दा घाटा हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले कुनै पनि मुद्दामा सामेल नहुनुहोला। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, बिहानको समय मध्यम रहेकोले घर जग्गाको कारोबारबाट घाटा लाग्न सक्छ। मध्याह्नबाट अध्ययनमा मन जाने छ भने सफल हुने सूत्र पत्ता लगाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन तथा सम्पत्ति कमाउन सकिनेछ भने स्कुल कलेजमा गरिएको लगानीबाट प्रशस्त आम्दानी हुनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आकस्मिक धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। आजको लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ निलो रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विभिन्न अवसर आए पनि ती अवसरहरूको सही तरिकाले सदुपयोग गर्न नसक्दा समयले तपाईँलाई पछाडि छोड्नेछ। व्यापार व्यवसायमा आम्दानी कम हुनेछ भने खर्च बढ्नाले आर्थिक व्यवस्थापन गर्न कठिनाई हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन पाउने योग रहेको छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। आजको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, बिहानको समय राम्रो रहेकोले व्यापारमा बढोत्तरीको योग रहेको छ भने नयाँ व्यवसाय सुरु गरी आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने जीवनसाथीसँग थप आत्मीयता बढ्नेछ। मध्याह्नबाट समय मध्यम रहेकोले अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा मनमुटाव हुनेछ भने जीवनसाथीले सहयोग गर्नुहुने छैन। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले यस्ता क्रियाकलापमा सामेल नहुनुहोला। आजको लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ सुन्तला रहेको छ। हामीले प्रस्तुत गर्ने राशीफल तपाईँलाई कस्तो लाग्छ? राशीफल सम्बन्धी केही जिज्ञासा लिनु छ अथवा आफ्नो बारेमा केही जान्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा तपाईँले आफ्नो डेट अफ बर्थ यानि कि जन्मेको साल, जन्मेको महिना, जन्मेको दिन, जन्म समय र जन्मस्थान कमेन्ट गर्नुभयो भने तपाईँका जिज्ञासाहरू हामी समाधान गर्ने कोसिस गर्नेछौँ र प्रत्येक शुक्रबार बेलुका ठिक 7 बजे हामी तपाईँका समस्याहरू समाधान गर्ने कोसिस गर्नेछौँ र यो कार्यक्रम नेपाल लगायत विभिन्न ठाउँबाट हेर्न सकिन्छ भन्दै म ज्योतिषी दुर्गाप्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।